नमस्कार, जे सेवाको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यो भिडियोमा मैले सपनामा बच्चा देख्दा के हुन्छ, तपाईले सुन्दर बच्चा देख्नुभयो वा भर्खर दाँत पलाएको बच्चा देख्नुभयो वा तोते बोली बोल्ने वा बोली फुटी नसकेको बच्चा देख्नुभयो वा नर्सरी वा त्यहाँभन्दा केही माथि पढ्दै गरेको बच्चा देख्नुभयो, सिर्फ बच्चा देख्नुभयो भने के हुन्छ त तपाईको जीवनमा, अथवा तपाईको सफलता, तपाईको खुसी हुन्छ या निराशा हुनुपर्ने अवस्था छ, वा कुनै पनि अवस्थामा बच्चा हाँसेको देख्नुहुन्छ अथवा बच्चा रोएको अवस्था देख्नुहुन्छ, अथवा तपाईको त्यस्तो सपना देख्नुभयो, मनबाट आत्माबाट तपाईले बच्चा चाहनुभएको थियो र सपनामा त्यस्तै बच्चा देख्नुभयो जुन तपाईको कल्पनामा थियो, वा तपाईको रिलेसन वरिपरि कुनै बच्चा राम्रो बच्चा हुन्छ वा तपाईले कतै बच्चा देख्नुहुन्छ र तपाई हिँड्दै गर्दा कतै बच्चा हुनुहुन्छ, त्यही बच्चा पनि तपाईको सपनामा आउने हुन्छ वा सपनामा बच्चा आउने हुन्छ वा बच्चा देख्ने हुन्छ। कतैले त आफ्नो पेटकै बच्चा देख्ने भन्ने पनि हुन्छ। यो सबै कुराहरूलाई मिलाएर हेर्दा यसमा चाहिँ ज्योतिषले के भन्छ भन्ने कुरा त हुँदैन, तर यो सपना शास्त्रले के भन्छ र त्यो सपनाको आधारमा तपाईको जीवनमा के के प्रगतिहरू हुँदैछ भन्ने कुरा चाहिँ मुख्य रहन्छ। तपाईले सपनामा बच्चा देख्नुभयो, बच्चा हाँस्दै तपाईतिर आइरहेको अवस्था देख्नुभयो र सानो बच्चा देख्नुभयो, गोरो वर्णको बच्चा देख्नुभयो भने तपाईको त्यो शुभ समाचार आउने अथवा तपाईको धन सम्पत्तिहरू आउने भन्ने कुरा हुन्छ। तपाईले सिर्फ बच्चा देख्नु भएको छ, भर्खर तोते बोलीको बच्चा देख्नु भएको छ वा तपाईको वरिपरि चाहिँ कोही बच्चा खेलिरहेको अवस्था देख्नुभयो, आफ्नो रिलेटिभ्सको बच्चा वा बाहिरी बच्चाहरू देख्नुभयो, यस्तो अवस्थामा पनि तपाईको जीवनमा चाहिँ विशेष गरेर उन्नति, प्रगति, सफलता, आर्थिक उन्नतिसँग नै सम्बन्ध राख्ने हुन्छ। यो शुभ सपना हुनेछ। र यो सँगसँगै तपाईले सपना देख्नुभयो र सपनामा चाहिँ कोही बच्चा विशेष गरेर कुनै धुलोमा खेलिरहेको अथवा चाहिँ बच्चा चाहिँ रुँदै गरेको अवस्था अथवा चाहिँ त्यो बच्चा एक्लो जस्तो अथवा त्यो बच्चाको कोही पनि छैन जस्तो किसिमको बच्चा देख्नुभयो भने तपाईको जीवनमा केही निराशाहरू, केही असन्तुष्टिहरू हुन सक्ने भन्ने कुरा चाहिँ हुन्छ। र तपाई प्रेग्नेन्ट हुनुहुन्छ, कसैको बच्चा देख्नुभयो वा चाहिँ तपाईको लाइफ पार्टनर चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ, तपाईले चाहिँ बच्चा देख्नुभयो सपनामा भने तपाईको बच्चा अत्यन्त सुन्दर र स्वास्थ्य राम्रो भएको जन्मिने वा चाहिँ गर्भमा स्वास्थ्य राम्रो भएको बच्चा आउने भन्ने हुन्छ। बच्चा अत्यन्त शुभ मानिन्छ। यो सँगै तपाईको बच्चा हुनुहुन्छ र वही बच्चाको साथीहरू बच्चाको रूपमा आउनुभयो, धेरै बच्चाहरू एक जमातमा देख्नुभयो भने तपाईको लामो समयसम्मको भाग्य अवस्था अत्यन्त शुभ हुनेछ। लामो समयसम्म तपाईको जीवनमा केही खुसीहरू प्राप्त गर्न सक्ने र जीवनले नयाँ किसिमको मोड लिन सक्ने भन्ने कुरा देखिन्छ। तपाईले कसैको बच्चा काखमा लिनुभयो भने तपाईलाई बच्चा हुने भन्ने सङ्केत हुन्छ र कोही बच्चालाई चाहिँ आफ्नो काखबाट बाहिर राख्नु भयो भने यस्तो अवस्थामा तपाईको बच्चा पेटमा छ भने स्वास्थ्यमा हानि हुन सक्ने सम्भावनाहरू हुन्छ। धेरै कुरा हुन्छ यो सपनासँग जोडिएर कुरा गर्दा। बच्चामा जे जति कुरा देख्नुहुन्छ, जस्तो किसिमको बच्चा देख्नुहुन्छ त्यो शुभ मानिन्छ। बच्चा रोएको अलिकति अशुभ हुनेछ र कुनै पनि कतैबाट पनि तपाईले बच्चा देख्नुभयो त्यो अत्यन्त शुभ हो। र बच्चाको जुन जुन कुराहरू हुन्छ, आनीबानी हुन्छ, बोल्दै गरे अवस्था हुन्छ अथवा बच्चा खेल्दै हुन्छ, बच्चा पढ्दै हुन्छ अथवा बच्चाले तपाईलाई केही भनेर बोलाएको अवस्था हुन्छ, टाढाबाट बच्चा चिच्याएको अथवा चाहिँ कुनै खास खुसी भएर चिच्याएको आवाजहरू आउँछ, बच्चा हाँस्दै तपाईतिर आउँछ, यो यावत कुराहरू चाहिँ शुभ मानिन्छ र बच्चा सपनामा देख्नु शुभ हुनेछ। तपाई कुनै कल्पना गर्नुहोस्, तपाई प्रेग्नेन्ट हुनुहुन्छ भने तपाई कल्पना गर्न सक्नुहुन्छ, कुनै सुन्दर बच्चाको आकृतिहरू चाहिँ आफ्नो माइन्डमा बनाउन सक्नुहुन्छ र तपाईले केही सुन्दर बच्चाहरू चाहिँ सपनामा देख्नुभयो भने तपाईको स्वास्थ्य लाभ पनि हुने र बच्चा पनि स्वास्थ्य भएर जन्मने भन्ने कुरा हुन्छ, अत्यन्त शुभ मानिन्छ। यस्तै सपनासँग जोडिएर हामीले विभिन्न किसिमका भिडियोहरू लिएर आउनेछौँ। जे सेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।
Subscribe to my channel. And also press this bell icon.